नेपालको धार्मिक, सांस्कृतिक र वैदिक परम्परामा एउटा समय थियो जब संस्कृत शिक्षा मात्र भाषा अध्ययनको विषय थिएन, यो एक जीवनशैली थियो। देशकै सबैभन्दा पुरानो गुरुकुल, जहाँ बालगुरु शरणानन्दले आफ्नो प्रारम्भिक शिक्षा लिएका थिए, जहाँ भारतका विभिन्न स्थानहरूबाट, श्रीलङ्का, बर्मा र अन्य देशहरूबाट विद्यार्थीहरू संस्कृत अध्ययन गर्न आउँथे, आज समयको प्रभावमा त्यो गुरुकुल विलीन हुने अवस्थामा पुगेको छ। गुरुकुल परम्परा जुन हाम्रो सभ्यता र अस्तित्वको मेरुदण्ड थियो, त्यो आज लोप हुने संघारमा पुगेको छ। तर यो भूमिले केवल शिक्षा मात्रको इतिहास बोकेन, यो धार्मिक र सांस्कृतिक इतिहास समेत बोकेको छ। यो पवित्र भूमिमा तस्मैया बाबा र पीर बाबा जस्ता महापुरुषहरूको चरण परेको छ। मटिहानी गाउँमा तस्मैया बाबाले मठ निर्माण गर्नुभयो, लक्ष्मीनारायण मठको निर्माण गराउनुभयो र त्यो लक्ष्मीनारायण मठलाई अहिले हामी लक्ष्मीनारायण मन्दिरको रूपमा पनि सम्झने गरेका छौँ, भन्ने गरेका छौँ। उता पीर बाबा जो हिन्दू मुस्लिम एकताको जिउँदो उदाहरण हुनुहुन्थ्यो, यी दुई महान आत्माहरूले न केवल बस्ती बसाए, समाजलाई एउटा यस्तो मार्गदर्शन दिए जसले आज पनि धार्मिक सहिष्णुता र मानवताको उज्यालो फैलाइरहेको छ। तर समय कठोर हुन्छ, इतिहास बिर्सिन थाल्यो भने सभ्यता आफैमा धुलोमा मिल्छ। त्यसैले यो अन्तर्वार्ता मात्र सूचना होइन, यो भावनाको सञ्चार हो, यो एक अभियान हो, यो एक आवाज हो, यो एक कथा हो, यो एक अनुरोध हो सम्पूर्ण नेपालीहरूका लागि। आउनुहोस्, हामी श्री राजकीय संस्कृत माध्यमिक विद्यालयका प्रधानाध्यापक ईश्वरी पौडेलसँग यस गुरुकुलको बारेमा लिएका अन्तर्वार्ता सुनौँ र यसबाट केही प्रण गरौँ र अघि बढौँ। ईश्वरीजी, एउटा कुरा भन्नुहोस्, यो गुरुकुल जुन छ त्यो गुरुकुलको निर्माण कसरी भएको होला, के अनुमान गर्न सक्नुहुन्छ त्यो बेला?
सकिन्छ। यो गुरुकुल नेपालको एउटा प्राचीन धरोहर धार्मिक नगरी यो मृतखनी, जसलाई हामी अपभ्रंशमा मटिहानी भनेर चिन्दछौँ, त्यसमा लक्ष्मीनारायण मठ छ, लक्ष्मीनारायण मन्दिर। त्यसका मठाधीश, तत्कालीन पहिलो मठाधीश जसलाई हामी तस्मैया बाबा भनेर चिन्दछौँ, 1751मा पहिलो मठका मठाधीश हुनुभएको छ र उहाँका शिष्य जयकृष्ण दास हुनुभएको छ। उहाँ बनारसमा पढेर आउनुभएको एउटा विद्वान व्याकरणको विद हुनुहुन्थ्यो र उहाँले आफ्ना गुरुलाई म बटुक बिना बस्न सक्दिनँ, गुरु शिष्य परम्परा बिना म बस्न सक्दिनँ, म फेरि फर्कन्छु भन्ने भन्दा गुरुको आदेश अनुसार उहाँले 1765-66तिर नै दुई चारजना बटुकहरू राखेर चाहिँ भनौँ न शुभारम्भ गर्नुभएको यो गुरुकुल 1775मा चाहिँ अलि धेरै बटुकहरू जम्मा गरेर, ब्राह्मणहरू जम्मा गरेर यो गुरुकुलको प्रारम्भ भएको देखिन्छ। र इतिहासमा अब चाहिँ 136 वर्ष पछाडि जो जङ्गबहादुरले बेलायतबाट आएर दरबारी स्कुल चाहिँ खोले, त्यसको चाहिँ इतिहासमा अक्षुण्ण रहन गयो, किनभने यो चाहिँ जित्नेहरूको इतिहास लेखिँदो रहेछ र हाम्रा गुरु शिष्य परम्परामा त्यो ओझेलमा पर्यो। र त्यति बेला फेरि मधेसी समुदायलाई काठमाडौँमा जानको लागि चाहिँ समस्या रहेछ। थानकोटमै 7 दिनको अनुमति लिनुपर्ने र फर्किनुपर्ने अवस्था भएको हुनाले र महेन्द्र राजमार्गको त परिकल्पनै थिएन, किनभने श्री 5 बडामहाराज पृथ्वीनारायण शाह पनि यो गुरुकुल स्थापना भएको 3 वर्षपछि मात्रै जन्मिनु भएको थियो। त्यस अर्थमा वीरगञ्ज हुँदै जानुपर्ने, अनुमति लिनुपर्ने, अनुमति कहिले नपाउने भएको हुनाले ओझेलमा परेर यो उजागर हुन सकेन। र यसको अब 1932मा दिङ्ला, भोजपुरको दिङ्लामा बालगुरु षडानन्दले गुरुकुल खोल्नुभयो, त्यसको पनि प्रचार भयो, किनभने उहाँ यो सक्रिय रूपमा चाहिँ एउटा चमत्कारिक पुरुष, एउटा बाल सन्त हुनुहुन्थ्यो, जसले नदीमा तौलिया ओछ्याएर तर्ने। अब त्यस्तो बालगुरु षडानन्दलाई यो गुरुकुलले 4 वर्ष शिक्षादान गरेको छ र मटिहानी मठको, मटिहानी गुठीको चाहिँ सिस्टम हेर्नु भएको हुनाले त्यो कुरा दिङ्लामा गएर गुठीको स्थापना गर्नु, अनि त्यसपछि तुलसी घर घरमा रोप्न लगाउनु, महादेव मन्दिरको स्थापना गर्नु, यो सबै मटिहानीको चाहिँ अभ्यास हो भन्ने कुरा देखिन्छ। र त्यसपछि भनौँ न हामी जहिले पनि ओझेलमै रह्यौँ। यो एक दशकदेखि बल्ल हामी सञ्चारकर्मी लगायत सम्पूर्ण प्रदेश सरकार, स्थानीय सरकार, त्यसपछि केन्द्र सरकारलाई हामीले ध्यान चाहिँ घचघच्याउँदै यसको त जीवन्तता छ, यसका त 10वटा त पञ्चायतमा अञ्चलाधीश जन्माएको रहेछ यो गुरुकुलले, त्यसपछि दर्जनौँ सचिवहरू जन्माएको रहेछ, अनि त्यसपछि दर्जनौँ सिडिओहरू जन्माएको रहेछ र अहिले पनि सयौँको सङ्ख्यामा त्रिभुवन विश्वविद्यालय, संस्कृत विश्वविद्यालयमा सह प्राध्यापक, प्राध्यापक, डाक्टरहरू उत्पादन गरेको देखिन्छ। र यो बहुआयामिक छ। यो ज्ञान र विज्ञान मात्रै, ज्ञान मात्रै होइन, ज्ञान सँगसँगै विज्ञान र प्रविधिमा पनि डाक्टर छन्, इन्जिनियर छन् र कलाकार मतलब चलचित्र लेखकहरू छन् र वरिष्ठ पत्रकार कपिल काफ्ले जस्तो पत्रकार उत्पादन गरेको छ हैन। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको पिता मङ्गलमान उपाध्याय जस्ता व्यक्तिहरू यही गुरुकुलमा पढ्नुभयो। अनि त्यसै गरी बडा गुरुज्यू डाक्टर माधव भट्टराई, प्राध्यापक माधव भट्टराई यही गुरुकुलमा पढ्नुभयो। त्यसै गरी कान्ता भट्टराई प्राध्यापक डाक्टर यही गुरुकुलमा पढ्नुभयो। समालोचक साहित्यकार जसले 35वटा भन्दा बढी कृति लेख्नुभएको छ डाक्टर प्राध्यापक कुमार कोइराला यही गुरुकुलमा पढ्नुभयो हैन। त्यसै गरी प्राध्यापक डाक्टर कुलप्रसाद कोइराला जो संस्कृत विश्वविद्यालयको भिसी हुनुभयो वो यही गुरुकुलमा पढ्नुभयो। त्यसै गरी रजिस्ट्रार हुनुभयो कार्तिके झा यही गुरुकुलमा पढ्नुभयो। पूर्वाञ्चलको विश्वविद्यालयको डिन हुनुभयो डाक्टर प्राध्यापक शम्भु कोइराला यही गुरुकुलमा पढ्नुभयो। र अहिले पनि हैन शिक्षा क्षेत्रमा नेपाली शिक्षकहरूको सङ्ख्या हजारौँको सङ्ख्यामा देशका कुना काप्चामा रहेका छन्। त्यस अर्थमा यो गुरुकुल विगत यसको एकदम जाज्वल्यमान नक्षत्रको रूपमा, चम्किलो ताराका रूपमा थियो। विभिन्न कालखण्डमा विभिन्न नामाकरणहरू भए, कहिले प्रधान पाठशाला भयो, कहिले महाविद्यालय भयो, अहिले चाहिँ राजकीय संस्कृत माध्यमिक विद्यालयको रूपमा यो गुरुकुल रहेको छ। र यो
ईश्वरजी, एउटा बिचमा मैले प्रश्न राख्न चाहेँ। जस्तै तपाईँले दुईवटा प्रसङ्गमा यसको ऐतिहासिकताको चर्चा गर्नुभयो, एउटा जङ्गबहादुरभन्दा पहिलोको इतिहासको पार्ट र एउटा जङ्गबहादुर पछि औपचारिक रूपमा आएको ऐतिहासिक पार्टको रूपमा चर्चा गर्नुभयो। र यसको पुरानो सबभन्दा पहिलो नाम के थियो यसको, त्यो याद छ हजुरलाई अथवा त्यस्तो कुनै प्रमाणहरू छ?
प्रधान पाठशाला भनेर चिनिन्थ्यो, अनि त्यसपछि पाठशाला भयो, त्यसपछि महाविद्यालय भयो र यो बनारससँग लिङ्केड भयो। यदि यो 1990 को एसएलसी पहिलो बोर्डमा पनि सरिक भएको भए चर्चामा आउने थियो। त्यसपछि दरभङ्गा स्थित कामेश्वर संस्कृत विश्वविद्यालयसँग आबद्धता भयो। यो त 2018 सालमा मात्रै नेपालको राष्ट्रिय परीक्षा बोर्डमा गयो, किनभने संस्कृत शिक्षा गुरु शिष्य परम्परामा आधारित भएको शिक्षा, अनि यसलाई कुनै मतलबै राखेन नेपाल सरकारसँग। अब गुठीले चाहिँ 108 बटुक, 108 कङ्ला, 108 चाहिँ जोगी भनेर त्यो चाहिँ तस्मै बाबाको पालामा मकवानपुरका राजा माणिक सेन शिकार खेल्न आएका र उनको चाहिँ सेनालाई सम्पूर्ण भोजनको प्रबन्ध आफ्नै जति भोजन गर्नुहुन्थ्यो मन्त्रद्वारा सबैलाई पूर्ण गरेपछि त्योबाट प्रभावित भएर प्रसादी लगेर खुवाइदिएपछि माणिक सेनलाई सन्तान भयो। त्यसपछि हेमकर्णहरूले दान गरेको यो भूमि अनि भनौँ न पछि 2200 बिघासम्म भयो। देवस्व राजस्व खानु हुँदैन भनेर भनिन्छ। अहिले त अतिक्रमणको शिकार पनि भएको छ, विभिन्न चाहिँ सङ्कटमा परेको छ। यो चाहिँ भनौँ न त्यो त्यसरी स्थापित भएको यो गुरुकुल अहिले त चाहिँ 27 जिल्लाका चाहिँ छन्। अब पूर्वको मेची जो ताप्लेजुङदेखि लिएर पश्चिमको दैलेखको दुल्लुसम्मका बटुकहरू, मध्य प्रदेशका 8वटै जिल्लाका बटुकहरू र भारतीय बटुकहरू पनि छन्। यसरी हिमाल पहाड तराई र मिनी नेपालका रूपमा सङ्ख्यात्मक रूपमा हामी थोरै छौँ। त्यसको विविध कारण छ। सङ्ख्यात्मक रूपमा थोरै हुनुको पछाडि व्यवस्थापनमा समस्या छ, किनभने अन्यत्र सामुदायिक विद्यालयमा दिनभरि पढाएर बेलुका घर पठाइन्छ, तर यहाँ चाहिँ पढाएर यहीँ राख्नुपर्ने, भोजनको व्यवस्था गर्नुपर्ने, वासस्थानको व्यवस्था गर्नुपर्ने, सम्पूर्ण 54वटा सामान्य भोजन मात्रै गुठीले दिन्छ। परम्परागत रूपमा त्यो मूल्य वृद्धि हुँदैन। धेरै सन्तति थोरै सम्पत्ति भनेर हामीलाई त्यो गुठी संस्थाले नहेर्ने भएको हुनाले पनि हामी विद्यार्थी सङ्ख्यामा कम छौँ। तर कम भए पनि भौगोलिक विविधता छ हामीसँग, जातिगत विविधता छ हामीसँग, धार्मिक विविधता छ हामीसँग। फेरि यहाँहरूले भन्नुहोला यो गुरुकुल भन्ने बित्तिकै यो बाहुनहरूले पढ्ने मात्रै गुरुकुल भन्नुहोला। तपाईँले अहिले भर्खरै उद्घाटन सत्रमा पनि हेर्नुभयो, यो बोली वचन ब्रोडकास्टिङको उसमा उद्घाटन सत्रमा के हेर्नुभयो भने त्यहाँ हामी पासवानको बच्चा थियो, त्यहाँ कसेराको छोरी थियो, त्यहाँ शाहको छोरी थिए, ठाकुरको छोरी थिए, त्यहाँ ओखलढुङ्गाकी भण्डारीकी छोरी पनि थिए। यहाँ छोरीहरूलाई पनि त्यत्तिकै रूपमा शिक्षा दिइन्छ र पर्सा पतेलीमा चमार बस्ती छ, ती चमारका छोरीहरूको अभिभावकत्व मैले लिएको छु। अर्थात् निःशुल्क रूपमा रजिस्ट्रेसन होस् कि फारम होस्, जुनसुकै रूपमा पनि निःशुल्क रूपमा चन्दा उठाएर हुन्छ कि मागेर हुन्छ कि सञ्चालनमा छन्। अनि दलित जनजाति को पनि यो आस्थाको केन्द्र हो र त्यति मात्रै होइन, मुस्लिम समुदाय पनि यो गुरुकुलमा पढेका छन्। किनभने इसराफिल भन्ने भाइ अहिले नगरपालिका नगर प्रमुखले उसलाई कम्प्युटर अपरेटरका रूपमा र सम्पूर्ण मटिहानीको सञ्चारको जिम्मै उसैले लिएको छ। त्यो इसराफिल भाइ पनि कक्षा 12 यहाँ संस्कृत धारबाट पास गरेर गएको हुनाले यो धार्मिक सहिष्णुताको केन्द्र पनि र समावेशी गुरुकुलका रूपमा चाहिँ अरू गुरुकुल जस्तो एउटा धार्मिक कट्टरता छैन। हिन्दू सनातन धर्मलाई आत्मसात गरेर सबै समान हुन्, सबै चाहिँ थर होइन कर्म हो, कर्मले चाहिँ बटुक हुन् भन्ने कुरालाई हामीले अगाडि बढाउने काम गरेका छौँ। र अहिले हामी अब आगामी शैक्षिक सत्रदेखि कक्षा 6 बालगुरु षडानन्दको नाममा बालगुरु षडानन्द गुरुकुल कक्षा 6 र 7 सञ्चालन गर्छौँ र 1-2 वर्षपछि आयुर्वेद धारमा जान्छौँ। किनभने यो गुरुकुल 80 वर्ष पुरानो पहिला चाहिँ आयुर्वेद धार पनि रहेछ र त्यो बन्द भएको रहेछ। र अहिले हामीलाई एउटा सङ्कट के उत्पन्न भएको छ भने हामी भिक्षाटन गरेर यसको व्यवस्थापन गर्नुपर्ने भएको हुँदा जति बटुकोहरू राख्नुपर्ने हो त्यति बटुकोहरूलाई छात्रावासभित्र राख्न नसकिरहेको हुनाले होइन केन्द्र सरकार, प्रदेश सरकार या स्थानीय सरकारले हामीलाई अनुदान दिनुपर्ने अवस्था छ। अन्य निर्माणका कुराहरू त हेरिन्छ, तर दैनिक बच्चाको जीवन पद्धतिसँग चाहिँ हेरिँदैन। किनभने कुनै सिमलामा स्याउ टिप्दै गरेको बाउको बच्चा पनि छन्, चाहिँ दिल्लीमा चाहिँ भनौँ न भाँडा माझ्दै गरेका बाउको बच्चा पनि छन्। उसको खाली खुट्टा हेर्दाखेरि चप्पल किन्नुपर्ने अवस्था हुनसक्छ, उसको जन्मोत्सव मनाउनको लागि चक्लेट किन्नुपर्ने अवस्था हुनसक्छ, उसलाई ज्वरो आउँदै गर्दा सिटामोल दिनुभन्दा पहिला 10 रुपियाँको बिस्कुट किन्नुपर्ने हुन्छ र दैनिक उठबस गर्दा यहाँ शौचालयको चाहिँ भनौँ न फोहोर फ्याँक्नुपर्ने हुन्छ र बिजुली 20,000सम्म महिनाको गर्मीमा उठ्छ, त्यसको पैसा तिर्नुपर्ने हुन्छ र भनौँ न खाटहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ, झुलहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ, चाडपर्वहरू मनाउनु पर्ने हुन्छ, किनभने सबै बच्चाहरू जान सक्दैनन्।
ईश्वर, फेरि बिचमा मैले एउटा तपाईँसँग प्रश्न गर्न खोजेछु। जस्तै तपाईँले यो समावेशी गुरुकुल हो, धर्मको दृष्टिकोणले समावेशी, जातको दृष्टिकोणले समावेशी भन्दाखेरि यो प्रमुख रूपमा समावेशी गुरुकुल हो। यो अहिले आर्थिक सङ्कटमा छ। यो प्रसङ्गमा अहिले आउला। मैले बिचमा एउटा प्रसङ्ग के राख्न खोजेँ भन्दाखेरि हामी तस्मैया बाबाको चर्चा गऱ्यौँ र हामीले गुरु षडानन्दजीको चर्चा गऱ्यौँ, बालगुरु षडानन्दजीको। यो तस्मैया बाबा को हुनुहुन्थ्यो, यसको बारेमा केही भन्न चाहनुहुन्छ?
तस्मैया बाबा चाहिँ जङ्गल, जुन बेला मटिहानी जङ्गल थियो त्यति बेला त्योभन्दा पूर्व पीर बाबा मटिहानीमा आएर बस्नुभएको थियो। पीर बाबा भनेका मुस्लिमहरूको धर्मगुरु हुनुहुन्थ्यो, सन्त सुफी हुनुहुन्थ्यो उहाँ। उहाँकै समीपमा पछि तस्मैया बाबा आउनुभयो।
यो तस्मैया बाबा भनेको चाहिँ धेरै खिर खाने भएको हुनाले उहाँलाई तस्मैया बाबा भनेर नामाकरण गरियो। र यो जङ्गल र अहिले जलेश्वर नगरपालिका वडा नम्बर 5 मा पर्छ पर्सा पतैली, त्यो गाउँबाट चाहिँ दुध आउने अनि त्यो खिर खाने, धेरै खिर खाने हुनाले उहाँको नाम नै तस्मैया बाबा भनियो। उहाँ पीर बाबा र तस्मैया बाबा यो लक्ष्मी सागर जुन पोखरी छ त्यो त्रेतायुगमा जनकपुरमा राम र सीताको यज्ञवेदी निर्माण गर्नको लागि त्यो पवित्र माटो लगिएको, जसलाई मृतखनी भनियो, पछि अपभ्रंश भएर मटिहानी भयो। त्यसमा ढुङ्गाको डुङ्गामा सैर गर्नुहुन्थ्यो र उहाँ त्यसपछि धेरै दिन बसिसकेपछि म तपाईँको अतिथि हुन्न, म यहाँहरूको चाहिँ के भन्छ मलाई मन पर्यो यो मटिहानी म बस्न चाहन्छु भनेपछि पीर बाबाले तपाईँ बस्नुहोस्, एउटा अपत्यारिलो अविश्वासिलो घटना हुन्छ त्यो ठाउँमा बस्नुहोस् भनेर भन्दा महिनौपछि अहिलेको लक्ष्मीनारायण मठभित्र जङ्गल थियो जहाँ बिरालो र मुसो लडिरहेको अवस्थामा बिरालोलाई मुसोले मारेको दृश्य उहाँले हेर्नुभयो, त्यही ठाउँमा खन्ती गाड्नुभयो। अहिलेसम्म त्यो तस्मैया बाबाको खन्ती छँदैछ। त्यसपछि उहाँ ध्यानमा हुँदाहुँदै उहाँलाई ध्यानमा चाहिँ लक्ष्मीनारायणको मूर्ति यो लक्ष्मीनारायण पोखरीभित्र छ भन्ने आत्मबोध भयो र उहाँले डुबुल्की मारेर त्यो चाहिँ के भन्छ भने त्यो मूर्तिको स्थापना गरेर लक्ष्मीनारायण मठको मन्दिरको स्थापना भयो। र मैले अघि नै भने माणिक सेन जब सन्तान भएर फर्किसकेपछि म केही दान गर्न चाहन्छु भन्दा उहाँले के भन्नुभयो भने म त जोगी हो, मलाई केही पनि चाहिँदैन, म लगौटीवाला हो, मलाई केही पनि चाहिँदैन भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि उहाँले भन्नुभयो होइन म त दिएर जान्छु ल, अनि उहाँले प्रतिरोध गर्नुभयो। त्यसपछि उहाँले माणिक सेनले भन्नुभयो म राजा हो मकवानपुरको, म तपाईँ यो मकवानपुर सेन वंशको चाहिँ नि क्षेत्र हो भनेपछि उहाँले भन्नुभयो तपाईँ राजा हो त म पनि यो जङ्गलको राजा हो भनेपछि उहाँ लम्पसार परेर चाहिँ अनुरोध गरेपछि के गर्नुहुन्छ त भन्दा म जग्गा दान गर्छु भनेर 600 बिघा जग्गा दान गर्नुभयो, जसबाट 108 ब्राह्मण बटुक भनेर अहिले 54वटा हामी त्यो बटुकहरूको भोजन यहाँ आउँछ। 54वटा यालाना विद्यापीठ भन्ने छ जहाँ शास्त्री र आचार्य पढाइ हुन्छ, त्यस ठाउँमा भयो। अनि कङ्ग्रा भन्ने कुष्ठरोगीहरूको थियो, त्यो पनि समाप्त भयो। जोगीहरूको थियो, त्यो पनि अहिले 64-65मा झरेको छ, किनभने अब जोगी बन्ने परम्परा नै छैन। जोगी पनि यस्ता जोगी छन् जो चाहिँ घर गाउँबाट विस्थापित हुनुभएका, चाहिँ भन्न परिवारबाट चाहिँ निकालिनुभएका व्यक्तिहरू को आश्रयस्थल भएको छ। त्यस अर्थमा उहाँको ठुलो चाहिँ तस्मैया बाबाको ठुलो प्रभाव अहिले पनि मठभित्र उहाँको ओछ्यान छ, उहाँको पूजा कोठा छ जहाँ दैनिक महन्तले पूजा पाठ गर्नुहुन्छ, त्यहाँ खन्ती छ, दैनिक सयौँको सङ्ख्यामा दर्शन गरिन्छ र त्यसले मटिहानीमा एउटा धार्मिक सहिष्णुताको केन्द्र पनि बनाएको छ। किनभने पीर बाबा र तस्मैया बाबा सँगै बस्ने सँगै खाएको हुनाले पनि आज पनि मठभित्र प्रसाद चाहिँ मुस्लिम बुढाबुढीहरू वृद्ध वृद्धाहरूले ग्रहण गर्छन्, भोजन गर्छन्। त्यस अर्थमा अहिलेसम्म कुनै प्रकारको धार्मिक भन्न वितण्डा भएको छैन। धार्मिक सहिष्णुताको केन्द्र पनि हो मटिहानी त्यस अर्थमा। र शिक्षाको त जनक हो, किनभने यो दक्षिण एसियामै टप 10मा पर्छ होला मटिहानी, किनभने त्यति बेला आजभन्दा 306 वर्ष पुरानो भनेको त भनौँ न इतिहासकै कालखण्डमा त्यस्तो दूरदर्शी चाहिँ मठाधीश, त्यस्तो चाहिँ सिद्ध प्राप्त मठाधीश कोही पनि हुनुहुन्न भन्दा पनि हुन्छ, किनभने आज 12औं मठाधीशका रूपमा उहाँको परम्परा चलिरहेको छ, वंश परम्परा। तर आज जुन मठ होइन, जुन चाहिँ गुठी एउटा धाराशायी भएको अवस्था छ, आफै पूजापाठ सङ्कटमा छ, तर उहाँको चाहिँ जुन एउटा लगाव देखियो, जसले एउटा इतिहासकै कालखण्डमा यो गुरुकुल भनेको त उहाँकै then हो। उहाँको यदि उहाँ नबस्नु भएको, उहाँको शिष्य जयकृष्ण दास नभइदिएको भए यो गुरुकुलको परिकल्पना हुने थिएन। गोनरमा होइन एकदम उपेक्षित ठाउँमा त्यति बेला अब बर्माका विद्यार्थी आएर पढ्ने, श्रीलङ्काका विद्यार्थीहरू पढ्ने, श्रीलङ्काको राजदूत आएर भन्नुभयो यो त बुद्ध धर्मको पनि केन्द्र थियो वा बुद्ध धर्म सम्बन्धी पढाइ हुन्थ्यो भनेर भन्नुभयो। अनि त्यसपछि सिक्किमका विद्यार्थीहरू आएर पढ्ने होइन, र पहाडका कुना कन्दरा यदि यो गुरुकुल हुँदैन थियो भने ओखलढुङ्गा ओखलढुङ्गा हुने थिएन। मैले जति पनि नाम लिएँ अघि सबै ओखलढुङ्गा, सायद त्यो भूमि
फेरि मैले बिचमा एउटा प्रसङ्ग मैले राख्नु खोजेँ। यो पीर बाबा र तस्मैया बाबाको हामी चर्चामा छौँ। पीर बाबा र तस्मैया बाबाको बिचका केही कहानीहरू, जस्तै यो मन्दिर अहिले को कति पुरानो मन्दिर होला, त्योभन्दा पहिले पनि यहाँ मन्दिरहरू थियो भन्दाखेरि घर बन्न सकिरहेको थिएन, झोपडी यो बन्न सकिरहेको थिएन, यो भन्ने किसिमका कहानीहरू छ। त्यो कहानी के हो वास्तवमा?
त्यो मन्दिर चाहिँ अब भनौँ न, अब 1751मा महन्त भनेपछि त्यो 400 लमसम वर्ष पुरानो, जुन भनौँ न त्यो अब पछि महन्त हुनुभयो उहाँ त, तर उत्तरार्धमा, जीवनको उत्तरार्धमा महन्त हुनुभएको देखिन्छ। पूर्वार्धमा त त्यो मठ नै थिएन, त्यो झुपडी का रूपमा भयो। पछि राणाहरूले यो 1990 भूकम्प सँगसँगै त्यो दरबार बन्यो। यो जुन म अन्तर्वार्ता दिइरहेको छु यो पनि त्यति बेलै बनेको हो। यो पनि झन्डै 120 वर्ष पुरानो यो भवन हो, जनक सदन भनेर यसको अहिले नामाकरण गरिएको छ र यो गुरुकुलको पहिचान नै यो भवन हो। त्यस अर्थमा अब तस्मैया बाबा को प्रतापले नै होइन र पीर बाबाको प्रतापले नै यो आजको जुन एउटा धार्मिक चाहिँ प्राचीनताको केन्द्रबिन्दु मटिहानी बनेको छ। किनभने पहिला 20 वर्ष पहिला, 25 वर्ष पहिला यहाँको माटो चाहिँ देशभरि लगिन्थ्यो। यहाँ सप्तमृत्तिका भनेको 7 प्रकारको माटो जो देव कार्यमा त्यो पवित्रताको प्रतीक, दोकानमा गएर किन्नुहुन्छ। यो सप्तमृत्तिका पाइने ठाउँ पनि हो, उत्तरवाहिनी नदी भएको ठाउँ पनि हो, यो पद्म पुराणमा उल्लेखित भएको पनि ठाउँ हो। यो चाहिँ मिथिला परिक्रमाको तेस्रो रात होइन, अनि त्यसपछि त्यो झुला महोत्सव, अनि अयोध्याबाट आउने जन्तीको चाहिँ पहिलो नेपाल प्रवेशको चाहिँ नि द्वार, यो लगायत सबै कुराले चाहिँ के देखिन्छ त भन्दाखेरि मटिहानी एउटा ऐतिहासिक, धार्मिक, पौराणिक, सांस्कृतिक शिक्षाको जनकका रूपमा रहेको र यही गुरुकुलका शिष्य नेपालको प्रजातान्त्रिक आन्दोलनमा प्राण आहुति दिने शहीद केशव कोइराला, चाहे त्यो मधेस आन्दोलन होस्, चाहे त्यो प्रजातान्त्रिक आन्दोलन होस्, चाहे गणतान्त्रिक आन्दोलन, कोही पनि शहीद भएको छैन मटिहानीमा, अहिलेसम्म भएको छैन। यो गुरुकुलको शिष्य शहीद केशव कोइराला, क्याप्टेन यज्ञबहादुर थापाको नेतृत्वमा राम लक्ष्मण सँगै टिमुरे काण्ड भन्छ होइन, त्यहाँ चाहिँ यही गुरुकुलका शिष्य महेश कोइराला शहादत्व प्राप्त गर्ने, प्रजातान्त्रिक आन्दोलनमा चाहिँ जेल जाने, चाहे ती अर्जुन बराल हुन्, चाहे ती हरिहर बिराईको उर्वर भूमि पनि हो, यो केन्द्रबिन्दु पनि हो, वरिष्ठ पत्रकार होइन पुरुषोत्तम दाहालहरू आउने भूमि पनि हो यो। यस अर्थमा नेपालको अहिले पछिल्लो चरणमा शिक्षा पहिला प्रशासनिक क्षेत्रमा अत्याधिक रूपमा योगदान दिएको यो भूमि अहिले शिक्षा क्षेत्रमा अत्याधिक रूपमा योगदान दिएको छ र नेपाली सेनालाई सैनिक पुजारीका रूपमा अहिले पनि 4 दर्जनभन्दा बढी शिष्यहरू कार्यरत छन्। विभिन्न पृतनामा, गणमा चाहिँ भगवानको पूजा गरेर एउटा शक्तिको आराधना गर्ने यो गुरुकुलका शिष्यहरू छन्। यस अर्थमा यो गुरुकुललाई उचाइता दिने काम चाहिँ भएको छ र अहिले पछिल्लो चरणमा यो गुरुकुल चाहिँ बामे सर्दै अगाडि बढेको छ, भौतिक संरचनाको निर्माणमा लागेको छ र पछि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी, सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल, सम्माननीय उपराष्ट्रपति राम आश्रय यादव, सम्माननीय प्रधान न्यायाधीश रामकुमार शाह लगायतका विशिष्ट व्यक्तित्वहरू यो गुरुकुलमा आगमन भएको छ। हामीले विगत 5 वर्षदेखि महर्षि फाउन्डेसनको सहयोगमा चाहिँ अखण्ड रुद्राभिषेक को आयोजना गरेका छौँ। बिहान रुद्राभिषेक गर्छौँ। त्यस अर्थमा 22,000 व्यक्तित्वहरू यो गुरुकुलमा हामीले चाहिँ गुरुकुल परिसरमा स्वस्ति वाचन गरेर हाम्रा बटुकले चाहिँ रक्षा सूत्र बाँधेर यो गुरुकुल पहिलो भन्दाखेरि नेपालका जुन देशका भन्न अगाडि अग्रपङ्क्तिमा रहेका जुन मिडियाहरू छन्, जस्तै अन्नपूर्ण पोस्ट, कान्तिपुर, कान्तिपुरको होल टिम होइन, त्यसै गरी तपाईँको गोरखापत्र, नागरिक दैनिक, नेपाल टेलिभिजनले वृत्तचित्र नै बनाइदिएको छ। यसरी चाहिँ सम्पूर्ण चाहिँ रासस लगायत सम्पूर्ण सञ्चार माध्यमहरूले पनि यसलाई माया गरेर अहिले पछिल्लो चरणमा बल्ल हामी शिक्षा सेवा आयोगको प्रश्नपत्रमा नेपालको पहिलो शिक्षा दिने ठाउँ कुन हो त भन्दा दरबारी स्कुल होइन है, राजकीय संस्कृत माध्यमिक विद्यालय मध्य प्रदेशको मटिहानी नगरपालिका वडा नम्बर 7 स्थित रहेको चाहिँ यो राजकीय संस्कृत माध्यमिक विद्यालय हो भन्ने कुरा स्थापित गर्न सफल भएका छौँ। र हाम्रा बटुकहरूले अहिले मटिहानी नगरपालिकाका नगर प्रमुख हरिप्रसाद मण्डल, म एउटा आरतीको संरक्षकका रूपमा रही एउटा कार्य समिति 13 सदस्यीय कार्य समिति निर्माण गरेर 60 जना आरतीकर्ताहरू वर्षभरिको तयार गरेर हाम्रा बटुकले हरेक बिहिबार लक्ष्मीनारायण लक्ष्मी सागरमा लक्ष्मीनारायण आरती गर्छन्। त्यसमा पनि 2000 भन्दा बढी व्यक्तिहरूको उपस्थिति हुन्छ र त्यसले पनि एउटा धार्मिक चाहिँ जागरण ल्याएको छ, जसले गर्दा बल्ल मटिहानी नगरपालिकाको पनि त्यत्तिकै सक्रियता छ, नगर प्रमुखको पनि त्यत्तिकै सक्रियता छ। अहिले बल्ल हामी मटिहानीलाई एउटा धार्मिक सांस्कृतिक नगरीका रूपमा देशव्यापी रूपमा लैजान सफल भएका छौँ। त्यस अर्थमा अहिले दैनिक रूपमा बच्चाहरू चाहिँ यस उसमा लाग्दछन् र मटिहानीको अभिन्न अङ्ग बनेका छन् हाम्रो गुरुकुलका बटुकहरू। देवकार्य होस् कि पितृकार्य होस्, शिलान्यास होस् कि उद्घाटन होस्, जुनसुकै नेता आएर मटिहानीमा बोल्नु पर्दा गुरुकुल बिना मटिहानी अधुरो हुन्छ।
अब फेरि एउटा प्रश्न, यो पीर बाबाको जुन गाछी छ या एउटा वृक्ष छ, त्यहाँ भनिन्थ्यो थुप्रै नागहरूको बास थिए, त्यही नागसँग पीर बाबा खेल्नुहुन्थ्यो, बस्नुहुन्थ्यो, कहानी सही हो कि के हो?
हो, त्यहाँ नाग थिए अनि त्यो अगाडि नदी थियो भनिन्छ, जुन बेला बाढी आउँदा।
अहिले पनि गाछी त्यो वृक्ष छ?
वृक्ष छ। र मैले पुरातत्व विभागमा गएर अनुरोध गरेको थिएँ कि कम्तीमा त्यो वृक्षको आयु कति हो त, कति वर्ष पुरानो वृक्ष हो त, त्यो कम्तीमा त्यो खोजिदिनुहोस् भनिएको थियो। र संजोगले दुर्भाग्य त्यो पीर बाबा सौन्दर्यकरणका नाममा त्यहाँ ढुङ्गाको ढुङ्गाको अवशेष थियो, त्यो पनि चाहिँ अन्डरग्राउन्ड भएको छ, तल गएको छ। अब कहाँ राखियो भन्ने कुराको निश्चितता नभएको कारणले त्यसको उत्खनन पनि हुन सकिरहेको छैन, किनभने अहिलेको विज्ञानलाई चुनौती दिने त्यो ढुङ्गाको ढुङ्गा पनि त्यहाँ छ। र त्यो पीर बाबा ढुङ्गाको ढुङ्गा भनेको जसरी नाउ हामी नदीमा तर्छौँ, काठको हुन्छ, पहिला पनि हुन्थ्यो, अहिले पनि छ।
ढुङ्गाको ढुङ्गा भनेको के हो?
त त्यस्तै नाउ थियो ढुङ्गाको, त्यसमा पीर बाबा र तस्मैया बाबा सैर गर्थे लक्ष्मी सागरमा भनेर भनिन्छ। त्यसको अवशेष ढुङ्गाको ढुङ्गाको टुक्रा अवशेष थियो, त्यो पनि त्यहाँ अन्डरग्राउन्ड भएको छ। त्यस अर्थमा अब चाहिँ भनौँ न पीर बाबाका त धेरै चमत्कारहरू छन्। उहाँले नदी नै फर्काइदिनु भयो, बाढी आएको नदीलाई नै उतातिर फर्काइदिनु भयो भनेर भनिन्छ। र नागहरूसँग खेल्ने एउटा धार्मिक चाहिँ आस्था र विश्वास अहिले पनि त्यहाँ हिन्दूहरू पनि गएर च्याद्रा ओढाउने, प्रसाद चाहिँ दिने गर्नुहुन्छ। सम्माननीय राष्ट्रपतिले पनि त्यहाँ च्याद्रा ओढाउनु भएको थियो। यस अर्थमा हिन्दू र मुसलमान दुवैको आस्थाको केन्द्र बिन्दुका रूपमा त्यो पीर बाबालाई पनि लिइन्छ।
अब अन्तिम जिज्ञासा तपाईँसँग, यो जुन गुरुकुल छ, हामीले चर्चा गऱ्यौँ, धेरै महत्त्वपूर्ण चर्चाहरू गऱ्यौँ, र गुरुकुल अहिले बामे सर्दैछ भन्दाखेरि आर्थिक अवस्था जीर्ण छ। यो आर्थिक अवस्था जीर्णतामा अहिले एउटा महत्त्वपूर्ण पार्ट के छ भन्दाखेरि भारतमा पनि नेपालमा पनि हिन्दुत्वको पार्टहरू आइरहेछ। त्यसपछि तपाईँको सनातन धर्मका कुराहरू आउँछ, संस्कृतका कुराहरू आउँछ, यसको उत्थानका कुराहरू आउँछ र त्यसका लागि सरकारहरू लगानी गर्न तयार छ भन्दै आएको छ। यस्तो अवस्थामा नेपाल सरकारले यो राजकीय संस्कृत माध्यमिक विद्यालयमा अनुदान दिनका लागि र यसका जुन दैनिक व्यवस्थापन हुन्छ त्यसका लागि सहयोग गर्न तपाईँ कतिको प्रयास गर्नुभएको छ र यो यदि भइरहेछ भने किन भइरहेको छैन, यो के भन्न चाहनुहुन्छ यसको बारेमा?
मैले धेरै प्रयास गरेको छु। म आफूलाई गुरुकुलको गोठालो भन्न रुचाउँछु, किनभने म यो गुरुकुलभित्र छिरेकै 45 वर्ष भइसक्यो। म 8 कक्षाबाट पढ्न छिरेको मान्छे, अब मेरो जीवनको उत्तरार्ध म 55 वर्ष प्रवेश गरिसकेको छु र मेरो जीवनको अन्तिम अभिष्ट पनि, मेरो लक्ष्य पनि सपना विपना जपना चाहिँ यो गुरुकुल रहेको हुनाले म झोलाभरि चाहिँ भनौँ न प्रपोजलहरू, परियोजना प्रस्तावहरू, लेटर प्याडहरू बोकेर हिँडेको हुन्छु र मैले नपुगेको ठाउँ छैन। म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीकामा दसैँको टिका लगाउन नाममा गएर भित्र प्रवेश गरेर मैले 5 मिनटसम्म गुरुकुल पढाएको छु। सम्माननीय प्रधानमन्त्रीज्यूलाई उहाँले आश्वासन दिनुभयो। उहाँले चाहिँ के भन्छ प्रमुख सल्लाहकारसँग भेटघाट गर्ने अवसर जुटाइदिनु भयो, तर अहिलेसम्म उपलब्धि हासिल हुन सकेको छैन। मैले राष्ट्र बैङ्कको गभर्नरलाई गएर भनेको छु, मायाप्रसाद अधिकारीलाई, तपाईँका बैङ्कहरूले सहयोग गर्ने एउटा अनुरोध गरिदिनुहोस् भनेर भनेको छु। मैले लोकसेवा आयोगको अध्यक्ष कहाँ पुगेको छु। म कुनै क्षेत्र, कुनै मन्त्री, कुनै मुख्यमन्त्री, म भर्खरै मध्य प्रदेशका मुख्यमन्त्री वैज्ञानिक महावीर पुनसँग गएर मैले गुरुकुलको बारेमा ब्रिफिङ गरेको छु। अर्थात् चाहिँ शिक्षा तथा संस्कृति मन्त्री रानी शर्माज्यूलाई भनेको छु। मतलब बाँकी काहीँ छैन, मैले दिन बाँकी काहीँ छैन। तर के रहेछ भने भन्न र सुन्न हुन्छ भन्न सजिलो रहेछ, तर सरकारले नीति तथा कार्यक्रममा या बजेट पारिदिनको लागि धेरै सङ्कट हुँदो रहेछ। अब नपारेको भन्दा पनि यी सबै बिल्डिङहरू, यी सबै भवनहरू मध्य प्रदेशको सहयोग छ, राष्ट्रपति शैक्षिक सुधार को सहयोग छ, स्थानीय निकायको सहयोग छ। किनभने सबै 7 वर्ष पहिला जर्जर अवस्थामा थियो भौतिक संरचना, 5 वर्ष निरन्तर रूपमा यो भौतिक संरचना को निर्माण गरिएको छ। किनभने मलाई त्यति बेला होइन महाधिवक्ता दिपेन्द्र झा हुन्, अर्थ सचिव गजेन्द्र ठाकुर हुन्, या योजना आयोगको डाक्टर भोगेन्द्र झा हुन्, या त्यति बेलाका मध्य प्रदेश सरकारका होइन राज्य मन्त्री अभिराम शर्मा हुन्, सबैको एउटा ठुलो योगदान छ यो गुरुकुल निर्माणका लागि, भौतिक संरचनाका लागि। तर सङ्कट कहाँ आयो अब भने यसको व्यवस्थापन, यसको दैनिक नित्य खर्च गर्नका लागि समस्या छ। दैनिक रूपमा यदि 500 1000 रुपियाँ यदि गोजीमा भएन भने जसको कुनै लेखाजोखा छैन, जसको कुनै मतलब देखाउने खर्च छैन, अदृश्य खर्च छ। अदृश्य खर्च मैले अघि नै भनिसकेको छु, बच्चासँग, बच्चाको जीवन पद्धतिसँग, बच्चाको रोगसँग, बच्चाको डटपेनसँग, बच्चाको कलमसँग, बच्चाको ओछ्यानसँग जोडिएका खर्चहरू छन्। त्यस अर्थमा अब भन्नलाई मैले बुझाउन अलिकति सकिरहेको छैन। विद्यार्थी सङ्ख्याको आधारमा थोरै सङ्ख्या छ, अरू स्कुलमा अरू विद्यालयहरूमा हजारौँको सङ्ख्या छ, त्यहाँ आनन्दको जिन्दगी छ। कहिले 2 बजे राति बच्चालाई अस्पताल पुर्याउनु पर्ने, कहिले के गर्नुपर्ने, कहिले के गर्नुपर्ने, कहिले भाडा दिएर घर पठाउनु पर्ने, यस्ता खालका नित्य समस्याहरू छन्। र मेरो अब सङ्कल्प छ, म जसरी महावीर पुनले किताब बेच्दैछन् त्यसै गरी म अब झोला लिएर आगामी शैक्षिक सत्रदेखि म पनि 1 रुपियाँ देऊ भन्दै म भिक्षाटन गर्नेवाला छु। म सबै को घर दैलोमा जसले जति सक्छ त्यति भिक्षाटन गर्नेवाला छु। त्योभन्दा पूर्व म पूर्व विद्यार्थी भेला गर्नेवाला छु। पूर्व विद्यार्थीको संयोजक पनि हो म। 300-400 पूर्व विद्यार्थीहरूलाई पहिला त एउटा स्मारिका निकाल्ने हो, नेपालको यो पहिचान हो भनेर 5000 स्मारिका गोजीमा हालेर, झोलामा हालेर म त्यसपछि बल्ल म चाहिँ भिक्षाटन गरेर यो गुरुकुलको समृद्धि, किनभने बिहान र बेलुकाको सामान्य भोजनले मेरा बच्चाहरू, मेरा सन्ततिहरू दिनभरि भोकै बस्नुपर्ने अवस्था छ। दिवा खाजा कक्षा 6 सम्म मात्रै छ र जसलाई दिवा खाजा दिनुपर्ने दिएको छैन। त्यस कारणले म अब के भन्छ भने यो गुरुकुलले मलाई पहिचान दियो, हिँड्न सिकायो, बोल्न सिकायो, परिचय दियो भने म रिटायर हुनुभन्दा पूर्व कम्तीमा 30 देखि 35 लाख रुपियाँ एउटा अक्षय कोष स्थापना गरेर त्यसको ब्याजबाट यहाँ बस्ने बटुकहरू को खाजाको प्रबन्ध गर्ने, व्यवस्थापनको प्रबन्ध गर्ने र यो बटुकहरू 100वटा, 150 बटुकहरूलाई यो गुरुकुल परिसरमा हाल्ने र एउटा समावेशी गुरुकुल बनाएर एउटा अन्तिम इच्छा छ। र म चाहिँ यदि अवकाशपछिको जिन्दगी पनि मैले चाहिँ यो गुरुकुलको श्रीवृद्धिमा, किनभने मैले यो गुरुकुल विरासतमा पाएको छु। मेरा हजुरबा आदरणीय केशव कोइराला शहीद हुनुभएको छ। मेरा हजुरबाहरू ठुल्ठुलो पदहरूमा पुग्नु भएको छ। मेरा मामाहरू भिसी हुनुभएको छ, सचिव हुनुभएको छ, प्राध्यापक हुनुभएको छ, लेखक हुनुभएको छ। त्यस अर्थमा यो भूमि मेरो लागि त एउटा पुण्य भूमि पनि हो। यदि माता पिता पछि यदि कुनै चाहिँ भूमि छ भने यो मेरो यो गुरुकुल हो। त्यस कारणले सपना विपना जपना म यो गुरुकुलको लागि अन्तिम समयसम्म प्रयास गर्नेछु।
ईश्वरजी, एउटा अब हामी अन्तमा आइसकेका छौँ। यो बोली वचनसँग के अपेक्षा गर्नुभएको छ, के गरिदिँदा हुन्छ?
मलाई त आज म भावविभोर भएको छु। यस बोली वचनका व्यवस्थापक, प्रबन्धक या चाहिँ प्रकाशक जे भने पनि आदरणीय मेरा तपाईँ अभिभावक हुनुहुन्छ। मैले हजुरसँग विगत मलाई लाग्छ 3 दशकभन्दा पुरानो सम्बन्ध छ, पारिवारिक सम्बन्ध पनि छ। त्यस अर्थमा अब यो बोली वचन मिडियाले केही नभए पनि 2 महिना, 3 महिना, 4 महिना म फेरि के हुन्छ भने गुरुकुलकै पकडमा गएछ बोली वचन भन्ने पनि आउला। 6 महिनामा कुनै न कुनै रूपमा आएर यहाँका दुःखका कुराहरू, मैले गरेका नराम्रै कुराहरू भए पनि यी बच्चाहरूका चाहिँ भनौँ न समस्याहरू पुर्याइदिनु पर्यो, किनभने आजको युग भनेको सञ्चारको युग हो। यहाँ आवाजविहीनहरू बसेको छन्, किनभने देशका कुना काप्चाबाट आएका अनाथ बच्चाहरू होइन, गरिबीको रेखामुनि रहेका दलित जनजातिका बच्चाहरू, राज्यले गफ त गर्छ कि म पढाउँछु, फ्री गर्छु भन्छ, तर कुन स्कुलले +2 फ्री गरेको छ मलाई बताइदिनुहोस् होइन। तर मैले हरेक बच्चालाई निःशुल्क शिक्षा दिएको छु र संस्कृत विश्वविद्यालयले चाहिँ भनौँ न यो गैरी खेत हो, यसको जगमा पानी नहालेर हामीले पठाएका बच्चाहरू शास्त्री र आचार्यमा लिने काम गरेको छ। हामीलाई त्यो संस्कृत विश्वविद्यालयले छात्रवृत्ति, गुरुहरूको दरबन्दीको व्यवस्था पनि गर्नुपर्छ। त्यस कारणले म यो बोली वचन टेलिभिजन आजको प्रारम्भ, शुभारम्भ नै गुरुकुलको बटुकहरूको आशीर्वचनबाट, स्वस्ति वाचनबाट भएको छ। यो अवसर जुटाइदिनु भएकोमा म सम्पूर्ण गुरुकुल परिवारको तर्फबाट, म गोठालोको तर्फबाट यहाँहरूप्रति नमन गर्दै जयतु संस्कृतम भन्दै बिदा हुन चाहन्छु। जयतु संस्कृतम।
धन्यवाद, नमस्कार।